सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। हिजो आज नेपालको प्रायः जस्तो समाचार पत्रहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा चर्चामा आइराखेको एउटा गुनासो नेपालको सरकारद्वारा सञ्चालित वा पब्लिक सेक्टरमा सञ्चालित एउटा मात्र एयरलाइन्स कम्पनी नेपाल एयरलाइन्सको सबै जहाजहरू ग्राउन्डेड भएको छ भन्ने कुरा र विभिन्न क्षेत्रमा, विभिन्न रुटमा, इन्टरनेसनल रुटहरूमा सञ्चालित विभिन्न क्षेत्रहरूसँग नेपाली जनता वा पर्यटकलाई बोक्नको लागि सञ्चालित रुटहरूमा कतै पनि हाम्रो ध्वजावाहक उडिराखेको छैन, नेपाल एयरलाइन्स उडिराखेको छैन भनेर सी चेकको लागि एक महिनाको मात्र समय लिएर पठाइएको जहाज केही दिन दिल्लीमा राखियो र त्यहाँ कसैले देख्लान् कि भनेर लुकाउनको लागि इटाली लगियो। 90 दिन भइसक्यो इटालीको, 90 दिनभन्दा धेरै भइसक्यो, जहाँ दैनिक रूपमा हामी 3000 डलरभन्दा धेरै पार्किङ चार्ज मात्र तिरिरहेको छौँ र हालसालै हिजो आज मात्र आएको दैनिकीहरूको खबर सुन्दै गर्दा, पढ्दै गर्दा के देखिएको छ भने दैनिक रूपमा हामीले 5 करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ। र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ। यसको एउटा अर्को कारण यो पनि हो कि त्यो क्षेत्रसँग सम्बन्धित अध्ययन नगरेको व्यक्तिलाई राजनीतिक वा आर्थिक प्रलोभनमा त्यो पदको जिम्मेवारी दिइएको पनि हो। हामीलाई त्यो क्षेत्रसँग सम्बन्धित एभिएसन सेक्टर वा अपरेसन म्यानेजमेन्टसँग नलेज भएको मान्छेहरूलाई नदिकन हामी एभिएसनको सञ्चालन गर्न दिन्छौँ लिटरेचर पढेको मान्छेलाई, हामी अस्पताल सञ्चालन गर्न दिन्छौँ वन व्यवस्थापन पढेकोलाई, र वनको जागिर दिन्छौँ हामी स्वास्थ्य शिक्षा पढेकोलाई। यो राजनीतिक प्रलोभनमा र आफ्नो मान्छेहरूको व्यवस्थापन र केही आर्थिक लेनदेनले गर्दाखेरि यो भएको हो। यसरीले गर्दाखेरि हामी अहिले आएर के छ भने दैनिक 5 करोड रुपियाँ लस भइराखेको छ। यसलाई विभिन्न आवश्यक साझेदारहरूको ध्यानाकर्षण गराई यस्तो कुरामा आफ्नो मान्छे, हाम्रो मान्छे, हाम्रो पार्टीको नजदिकको मान्छे नसोचेर देशले बेहोरिराखेको दैनिक 5 करोडको नोक्सानीलाई ध्यानमा राखेर आवश्यक कडा कदम लिनको लागि सबैको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।